अड्क्यो र छोडेर जोत्न छोडेर हिँडेको। शकटासुर भङ्गन, गाडालाई भङ्ग गरेको कथा तपाईहरुलाई कण्ठै छ, सबै हिजो सम्झिनुभयो, सम्झन बस्नु भएको छैन। यद्यपि आफ्ना आफ्ना मन अन्त गयो भने सम्झिन्न, तर तपाईहरुले सम्झे पनि नसम्झे पनि चुप लाएर बसिदिए मलाई भन्न बाटो खुल्छ। हातले पनि चुप लाग्नुपर्छ, आँखाले पनि चुप लाग्नुपर्छ, मुखले मात्रै होइन, मनले पनि सकेसम्म। शकटासुर भङ्ग गरेको अर्थ के हो भन्दा हिजो मैले श्लोक भने तपाईहरुलाई, तपाईले आज बिर्सिसकिहाल्नुहुन्छ होला। कथाका छलले, कथा भनेको अन्यापदेशका बहानाले अध्यात्म कुरो बताएको हुन्छ। आध्यात्मिक वैदिक ग्रन्थमा, तत्त्व बताउने ग्रन्थमा कथाका छलले मानिसलाई कथाभन्दा रुचि हुन्छ, रुचि नभई त कसैले सुन्दैन। अनि आफूले जानेको कुरो नभनिदिकन त्यसको मन लाग्दैन। हामीले जाने के छ त संसारमा? जन्मे, बढे, हुर्के, राम्रो काम गरे, नराम्रो गरे, के गरे, बिमारी भयो, के भयो, नभए गए, मरे, सकिए, कसले हो र तिलाञ्जल गरी आइयो। हाम्रा चरित्र त्यस्ता छन्। त्यस्तै गरी भगवानले पनि गर्नुभयो भनेर हामीले सुन्छौँ। इतिहास कण्ठ गरेपछि कण्ठ हुन नपाइकन कनिको अक्षर चिनेपछि पुस्तक लिएर काम गर्नको अल्छी गयो नि टपरा ठोक्न। गुरुको हाल त्यस्तै बढ्दै जान्छ। चेलालाई ढ्याङ्ग्रो ठोकिदिएपछि नाच्न भइहाल्यो, अब के गर्ने त? नाच्ने मात्रै त केटाहरूले स्कुलमा नाच्छन् नि, त्यहाँ गएर सिक न। गीत गाउन पनि त्यहाँ छ, भएन गाइनेलाई बोला। हाम्रा कथामा कोही रोह कि नरह गाइनेले रुवाएरै छोड्छ। तपाईँहरूले सुन्या जान्या कुरा हो। हामीले त्यो पनि अनुभव गरेका छौँ। बाटो हिँड्दा केसेट खोलिदिन्छन् क्यारे चालकले, अब उसका भरा हिँडेको छ, बन्द गर भन्न पनि मिल्दैन। कति ठाउँमा हामीले त्यस्ता सुनेको थियौँ। मलाई त्यति आउने भए म के पो गर्थेँ भने गाउनेले त्यहाँ गर्छन्। कीर्तन गर्न चाहियो भगवानको, कीर्तनको आयोजना गर न, कथा भनेर झुटो बोलेर एक थोक भन्ने अर्को थोक गर्ने किन गर्छौ? कथा श्रवण गर्न आऊ, निम्ता गर्ने विधि महात्म्यमा लेखिदिएको छ। अन्यत्र मन नलगाऊ यति बेला सार्ध त्रिप्रहरान्तकम सुनिया छौ विधि। अरूका गुरुहरूलाई ढिँडो खुवाएर, रोटी खुवाएर, अघाएर दुध खुवाएर आउन भन्दा पनि आउन गाह्रो मान्थे उहिले उहिले हामीले देखेका बुढाहरू। आज म आफै आएर अब त आँखा देख्दिनँ र नभए तोरण चौका 14 लिङ्गा गाड्न म आफै जान्थेँ। सानो भइँदैन थियो, जत्रा तत्रै लिङ्गा नगाड्दै जति अग्लो थियो नहाँपेर गए पनि लिङ्गा गाडिसकेर आउँदा म उत्रा उत्रै हुन्थेँ, होचो हुन्न थिएँ। यजमान कहाँ गएर जसले बोलाउँथे तिन कहाँ गएर 6-7 खेप नबोलाइ म कसै कहाँ जहाँ तक गइनँ होला। महात्म्यमा के भनिएको छ, कसरी बस्नु भनिएको छ, कसरी सुन्नु भनिएको छ, विधि छैन, केही छैन। अब कहाँ छु त म? हिजोका कथामा छु। शकटासुर भङ्ग गरेको काम चाहिँ हेर्नुहोस्, तपाईँहरू कोही पनि कुनैलाई पनि कोही किसिमको बिमार लागेको छ, कसैले नुक्सा जानेर औषधि खान्छन्, कसैले नुक्सा नजानिकन औषधि सेवन गर्छन्। नुक्सा जान्दा आउँदै कति कुरा खान अश्रद्धा लाग्ने कुरा पनि भेटिन्छन्। औषधि खान आफूलाई घिन लाग्ने कुरोबाट बनेको औषधि रहेछ भने खाँदैनन् भनेर वैद्य डाक्टरहरूले प्राय गरी के केबाट बनेको छ भन्दा जेसुकै बनेर खाओस्, त्यो खाउन हामीले भनेको मान भन्छन्, मसिनो सब कोहीले बताउन्न। र कसैले नुक्सा भनेको जान्नुहुन्छ तपाईँहरूले के केबाट बनेको हो भने।
डक्टरी होस्, आयुर्वेदी होस्, कुनै औषधि पनि, होमियोप्याथिक, एलोप्याथिक जे जे भन्नुपर्छ ती सबै तपाईँका भाषामा भएका कुरा। जुन औषधि भए पनि त्यसको के के चिजबाट बनेको छ विवरण जानेर औषधि सेवन गर्छन्। कोही आफूले त्यसको विवेक गर्न जानेकाले, नजानेकाले खाइदियो, थाहा छैन। त्यस्तै हामीहरूले कथा श्रवण गर्दा हुँदी त्यो कथाको नुक्सा जानेर, कथाको मर्म जानेर हामीले ज्ञान गरेर सुन्ने बानी हुन्छ कसैको भने, कसैले त्यहाँ गएर बस्यो इतिहास जानेपछि त त्यहाँ गुरुले यसो भन्थ्यो उसो भन्थ्यो भइहाल्यो नि। रेडियोमा दुईटी भनिदिन्थे, पण्डितहरू कथा भन्न जाँदा त्यहाँनिर बिग्रियो भनेर ठाउँ ठाउँमा पक्राउँथे, प पनि नचिने बुढीहरू। त्यसो भएको हुनाले कसैले विवरण जाने हुन्छन्, कसैले जाने हुनन्। कुनै कुरोको कुरा पनि बिना विवरण जानुन् नजानुन्, सकटा भङ्ग चरित्र आस्तिक जति वैदिक जति सबै आस्तिकले कन्याकुमारीदेखि हिमालय तकका सम्प्रदाय वैष्णव स्मार्त सबैले वैदिक र विधिका पछि लागेर हिँड्नेले सबैले पालना गरेका छन्। तर तपाईँहरू त्यही कथा थाहा पाउनुभएको छैन। सबैका मन्दिरमा हेर्नुहोस्, मन्दिरमा के राखेका हुन्छ? भोगलार प्रसाद राखेका हुन्छ भनेको छ मैले। मन्दिरमा के राखेका हुन्छ? भगवानका विग्रह हुन्छन्। भगवानका विग्रहका अगाडि आचार्यका विग्रह, त्यसका अगाडि के राखेका हुन्छन्? भगवत पादुका या आचार्य पादुका। कसका छैनन् भन्नुहोस् त तपाईँहरू। नजानेर पाखण्ड हाम्रा श्रोता आस्था हुने कहाँ त हुन्नन् नि। तर सबैका स्मार्तमा मैले अहिले भएका हाम्रा नेपाल भारत भन्नु पर्यो, अहिले यहाँ भएका सम्प्रदायहरूमा सबै अरू सम्प्रदायमा भन्दा म स्मार्त सन्यासीका परम्पराका मठ मन्दिरमा र उनका सङ्गतमा र श्री वैष्णवका सङ्गतमा जति भिजे त्यति अरूमा कम भिजेको छु। त्यहाँदेखि बाहेक निम्मार्गमा म अलि भिजेको छु, रामानन्दमा पछि भिजिया हो। त सबै सम्प्रदाय छन्, तर स्मार्तमा करपात्रीको परम्परा त्यहाँ उनका समकालीन मठ मन्दिरमा बसेर जानिने कुरा र वैष्णवका परम्परामा जानिने कुरा वृन्दावनमा पादार्पण स्वामीजीहरूको भएका बेलामा हामीले सुन्न पाएका कुराबाट मैले यी दुईटा सम्प्रदायमा जति भित्र पसेको छु त्यति अरूमा कम पसेको हुँला। मैले पसे जति ठाउँमा सबै ठाउँमा पादुका देख्छु मैले। अरू त छोडिदिनुहोस् तपाईँहरूले, गङ्गाजी बगेर आएकी छन् माथिबाट, गङ्गोत्तरीबाट तल पुछारमा जहाँ जहाँ घाट छन् प्रसिद्ध घाट, त्यहाँ चरण पादुका राखिया। एउटा मैले बाक्लै अनुभव गरेको कनखलमा सतीदेवीको अग्निकुण्ड भन्छन्, सतीदेवीले फाल हानेको ठाउँ भन्छन्, फाल हाने भए समाधि लागु भए पनि त्यहाँदेखि अलि तल एउटा पिपलको रुख थियो, त्यो उतिखेर पिपल होइन, अचेलको पिपल हो। त्यहाँ सेता शङ्खमर्मरका पादुका बनाएर राखेका थिए। मैले पहिले त्यहाँ नदीमा देखेको पहिला त्यहाँ हो। अनि विचार गर्दा हुँदी विशेष घाटमा जहाँ पनि हुन्छ, गङ्गा हरिद्वारमा गङ्गाजीको मन्दिर बनाएका छन्, पादुका राखेका छन्। हरेक घाटमा जहाँसुकै मन्दिरमा जहाँ पाए त्यहाँ होइन, विशिष्ट जान्नेले गुरुहरूका पीठमा पादुका राखेका छन्। मन्दिरमा भगवानका चरण, तर ती चरणको मतलब के हो? त्यो चरण कसले दिने हो, कसले स्थापना गरेको हो? भगवानका पाउ जहाँ पनि टाउको भन्दा चरणको महत्त्व धेरै हुन्छ। टुपी पखालेर मलाई खान दे भनेको छ काहीँ शास्त्रमा? के जाति निचोर भनिया त सबहरू जनाइ निचोर भनिया छ श्राद्धमा स्मार्त विधिमा। तर टुपी निचोरेर खान दे भनेको छैन, गोडा धोएर खान दे भने त छन् जहाँ पनि। कसका गोडा? विप्रस्य ब्राह्मणका, ब्राह्मणीका भनेको छैन, ब्राह्मणका। कुन चाहिँ ब्राह्मणको दाहिने र देब्रे गोडो कुन गतिलो गोडो हो? दाहिने।
भगवान पनि म कोही बोलो भने लखेन्डे बानी छ यिनीहरू फेरि। त भगवानको दाहिने कि देब्रे? सभ्य कि अपसभ्य गोडो चाहिँ भगवानको? कुन चाहिँ पवित्र, सभ्य गोडो कि अपसभ्य गोडो पवित्र? दुईटै होइन। त्रिविक्रमले ठड्याएको कुन गोडो हो? सभ्य कि अपसभ्य? सभ्य भने कुन चाहिँ हो? यो हात सभ्य हो कि यो हात सभ्य हो? यो सभ्य हो? होइन, सभ्य भनेको देब्रे हो। सभ्यं पादं प्रसार्य आश्रित दुरितहरं दक्षिणं कुञ्चयित्वा जानुन्याधाय सभ्येतरमितर भुजं नागभोगे निधाय पश्चात् बाहुद्वयेन प्रतिभट समने धारयन् शङ्खचक्रे देवी भूम्यादिजुष्टो वितरतु जगतां शर्म वैकुण्ठनाथः। देब्रे पाउ यो गनाई सभ्य गर्दा हुँदै हामीले यो के पवित्र छ, यता खाना राखेको सभ्य हो, यता राखेको सभ्य होइन। मान्छेले सभ्य भने कुन हात हो भन्दा दाहिने हात देखाउँछन्, देब्रे हात हो नि सभ्य, दाहिने दक्षिण हो, यो सभ्य हो। म किन उहाँ पुगेँ भन्नु त?
भगवानका चरण हो।
चरणको महत्त्व टाउकाको भन्दा चरणको महत्त्व जसको पनि भगवानको चरणको महत्त्व हो। भगवानको चरणोदक भन्छन्, तीर्थ भन्छन्, चरण पखालेका जललाई तीर्थ त त्यसै उति गएर गण्डकीको जल तीर्थ हो क्या, तर त्यो पनि तीर्थ भयो, त्यो पनि ल्याएर यहाँ भगवानलाई नुहाएपछि झन् तीर्थ भयो अरे। त्यो भगवानलाई लाएको अझ तीर्थ चाहिँ कसका? आफ्नो वर्णाश्रम सदाचार परम्परा अनुसारको वैदिक आचरण गरेर जुन पुजारीले दिन्छन् तिनका हातबाट लिएको बडा त पवित्र तीर्थ। त्योभन्दा पनि बडा त आचार्यका ज्ञानीका जो ज्ञानानुष्ठान सम्पन्न छन् तिनका हातबाट लिएको तीर्थ, तिनका हातबाट लिएको भगवानको चरण यहाँ राख्ने त्यो चाहिँ उत्तम हो। हाम्रा परम्परामा, स्मार्त परम्परा, सन्यासी परम्परामा र हाम्रा परम्परामा यो परम्परा छँदैछ। बुजुर्गहरूले प्रतिष्ठा गरिसकेपछि मन्दिरमा तीर्थ प्रसाद चढाउँदा पहिले आचार्यबाट लिन्छ। आचार्यले स्वीकार नगरेका पुजारीको तीर्थ प्रसाद लिँदैनन्। हाम्रा जसरी अर्थपञ्चक नवविध सम्बन्ध मन्त्रार्थ सहित आचार्यले दिएको लिएपछि बल्ल चोखिन्छ पुजारी, नभए त्यसको हातको चल्दैन। परम्परा नियम शास्त्रले त्यही भन्छ नि। जुनसुकै परम्परामा पनि वैदिक परम्परामा भगवानका चरण सन्निधिमा राखेर आचार्यका श्रीहस्तद्वारा हामीले शिरमा राख्छौँ। यो भने क्या हो हाम्रो? यो भनेको हाम्रो हामी हो, म हो भन्छौँ नि हामीले। मेरालाई म भन्ने चलन छ, तर घरलाई म हो भन्दैनौँ, मेरा मात्रै भन्छ। यहाँ राखेको कहाँ पुग्छ? यो अन्नमयको प्राणमयमा पुग्छ, मनोमयमा पुग्छ अनि विज्ञानमयमा पुग्छ। विज्ञान भनेको मोह। अनि यहाँ भगवानका चरण हामीले राखेपछि यो के हो? शकटासुर भनेको यही हो। जान्नुभयो तपाईँहरूले? यो शकटासुर हो। हाम्रा बुद्धिले पल्टाउँदा अनि भेटिँदैन कुरो। उपदेशात् हरिं बुद्ध्वा विरपेत सर्वकर्मसु। शास्त्रको कुरो त्यही शास्त्रज्ञ र अनुष्ठान पनि गर्नेले जानेकाले सुनाइदिए कसैलाई भने अनि हामीले थाहा पाउँछौँ। त्यो आचरण पर्यन्त थाहा पाउनु पर्थ्यो। आचरण के गर्छौँ? गरे तर्छौँ, नगरे झर्छौँ नि। आस्तिक नास्तिक भएर जानेको छ गर्दैन भने त त्योभन्दा पापी त नास्तिक पनि हुँदैन। ईश्वर छैन केही छैन भनेर साम्यवाद ल्याउने भए पनि त्यो बरु आस्तिक नास्तिक भन्दा जाति हो भनेको छ आचार्यहरूका ग्रन्थमा। तपाईँहरूले उपदेश रत्नमाला कति पढ्नुभएको छ? छ नि त। ए आस्तिक नास्तिक आउँछ भनेर जान्ने नगर्ने भन्दा जान्दै नजानेको लट्ठु जाति, त्यो त कहिल्यै जान्ने स्थितिमा आयो भने सप्रेला बरु, जानेर नगर्ने कहिले पनि सप्रदैन सर्वदा। त त्यसरी कहीँ पनि आस्तिक जो छन् परम वैदिक, वेदको मान्ने वैदिक छन् कोही, तिनका परम्परामा चरण पूजा राखेर चरण पादुकाद्वारा पहिले चाहिँ पवित्र गराउने, हामीहरूलाई पवित्र गराउने चलन छ। त्यो मर्यादा गरेको चाहिँ के हो? यो चाहिँ लिङ्ग शकटासुर हो। कुन हो शकटासुर? हाम्रो लिङ्ग शरीर। त्यसलाई हिजै भने मैले, माछाका दुई फप्लाटा पारेकामा तातो पानीमा राखिदिएपछि एकछिन कुकुरको वर्ष बोक्रो निक्लिन्छ, नभए जति पिसिए पनि निक्लिँदैन। यो लिङ्ग शरीर आत्मालाई छोडेर अनादिकालदेखि छ। स्वर्गमा गयो, नर्कमा गयो, जहाँसुकै गयो, आमाका गर्भमा गयो, पिसाबमा गयो, दिशामा गयो, कहाँ कहाँ गयो, तर छोड्या हुन्न उसले। यिनी आँखाले देखिने पो पल्टाउँछौँ त हामीले, जो देखिँदैन। जहिले जहाँ जाँदा पनि मूल प्रकृतिमा नपुगेसम्म यो शरीरले छोड्दैन हामीलाई। मासलाई नभिजाइकन जति पिसे पनि बोक्रो छुट्छ त। अर्थको धाना बोक्रो जान्छ पिस्ता हुँदी भने माछा बोक्रो जाँदैन नि, ओभानो साह्रो पिस्ता त्यहीँ रहिरहन्छ, तर पानीमा ढड्याएपछि जान्छ। यो लिङ्ग शरीर माछा दिउल भनेको आत्मा हो, बोक्रो भनेको लिङ्ग शरीर हो। मूल प्रकृतिका पल्ला छेउछाउमा जो जान्छ त्यो देखि कोटी त्रय दूर फेर मिल्छन् नदी श्री बिरजा भनेर भन्छन् सबै शास्त्र नै गनेर। त्यो देखि अर्जुन सुगल रुख लक्ष दूर, त्यो देखि पञ्च शतयोजनैमा पुण्य नदी छिन शतयोजनैकी, तीदेखि सौ योजन पारी जाँदा मिल्नेछ बाट सुख शान्ति दाता। त्योदेखि लक्षान्तर एक करी पारी छ लक्ष्मी सरफुलबारी। लक्ष्मी सरोवर भनेको कहाँ हो? ऐरमदीय सरोवर बिरजा पारी, जहाँ छान्दोग्य उपनिषद सामवेदको छान्दोग्य उपनिषदले वर्णन गरेका छन्। शतम मालाहस्ताः शतम अञ्जनहस्ताः शतम वासोहस्ताः तम ब्रह्मालङ्कारेण अलङ्कुर्वन्ति। सोम सवनका फेदमा लगेर जहाँ पुण्य नदीको स्नान गराएर ऐरमदीय सरोवरको स्नान गराएर अलङ्कार गरिन्छ। मुक्तात्मालाई लगेर मुक्तात्मा त्यहाँ गएर के हुन्छ त? त्यहाँभन्दा ओरतिरै बिरजा पस्ने बित्तिकै मूल प्रकृतिमै फुक्लिन्छ। अनि यहाँ गलाएर भगवानका चरणले यहाँ लात मारेर शिथिल नभँदा नहुँदासम्म मूल प्रकृतिमै पुग्दैन, यो कहिल्यै पनि पुग्दैन। अनि पुगे पनि फुक्लिँदैन, त्यहीँ बसिरहन्छ, पारी तर्दैन। अनि त्यहाँबाट बिरजा यो शिथिल भएको बिरजा पुग्ने बित्तिकै बजेले भिजाएका मास मिच्ने बित्तिकै आरीमा तबरुमा के हो भाँडोमा हामोरूमा मिच्ने बित्तिकै बोक्रो अलग भयो भने अनि प्रकृति अलग हुन्छ, वारीपट्टि शुद्ध आत्मा हुन्छ। र त्यसैलाई भनेको शुद्ध आत्मा त्यो बिरजा परेको अप्राकृतै देहमा सरेको। त्यति बेला शुद्ध आत्मा हुन्छ बल्ल। त्यहाँ जानका लागि क्षति गरिया शकटासुरलाई मारेको। यहाँ सबैका घर घर मन्दिर मन्दिरमा भगवानका पादुका छन्। आचार्य सिक्का श्रीहस्तद्वारा हामीले स्वीकार गर्छौँ यो शकटासुरको सम्बन्ध प्रकृतिबाट शिथिल होस् र भगवान कहाँ पुग्न पाइयोस् भनेर त्यो देखाएको हो। अनि पवित्र चाहिँ कसका हातबाट भन्दा आचार्यको ज्ञानीकै हातबाट। ज्ञानानुष्ठान, ज्ञान र अनुष्ठान नभएको पाखण्डी हो, आस्तिक नास्तिक हो। ज्ञान मात्रै भएको आस्तिक भयो, अनुष्ठान नभएपछि नास्तिक हो। आस्तिक नास्तिक हुनुभन्दा मूर्ख रहनु धेरै जाति बरु। ऊ त कहिले कहिले आस्तिक भएर तर्ला कि भन्ने आश हुन्छ, यसको आश हुँदैन। त्यसो भएको हुनाले ज्ञानानुष्ठान सम्पन्नका हातबाट हामीले पाउँदा बढी चोखो हुन्छ। के? भगवानका चरण, भगवानलाई भोग लगाएको प्रसाद कहाँ पुग्दा चोखिन्छ? भगवानका दृष्टिमा पुग्दा चोखिन्छ। र भगवानका पेटमा चाहिँ मुखा स्वाहा गरेपछि अनि त्यहाँबाट भगवानलाई बल्ल पुग्दछ। त्यस्तो चाहिँ श्री ज्ञानानुष्ठान सम्पन्न श्री आचार्यका हस्तबाट हामीलाई प्राप्त हुँदा धेरै पवित्र हुन्छ। कसले बताएको छ यो? बताउनु हो नि त। तपाईँहरूले हेला गर्नुहुन्थ्यो काकाजीलाई, काकाजी तीर्थ घुमेर आउनुभयो, भतिजाले भन्दै हुनुहुन्छ विदुरन्नानि भुजे शुचि निगुणवन्ति च। के भन्दै हुनुहुन्छ? भगवद्विदाः भागवताः, हजुर जस्ता भगवानका प्यारा भक्त भागवत, भगवद्विदा भागवता तीर्थभूता स्वयं विभो, विभो भगवतः, भगवत सम्बन्धी तपाईहरू जस्ता भागवत ज्ञानानुष्ठान सम्पन्न भागवत चाहिँ तीर्थभूता, तीर्थभूता। हेर्नुहोस्, वैयाकरण कोही छौ भने सुन्नु सबैले। तीर्थभूतामा के अर्थ छ, तीर्थीभूतामा के अर्थ छ? गुरुले भन्नुहुन्छ अभूत तद्भावे च्वी।
अभूत तद्भावे च्वी।
सूत्र के हो? त्रिवस्त्री हो के सम्पद्य कर्तरी च्वी।
च्वी।
त्यसले च्वी गर्यो तीर्थलाई, बाहिरका तीर्थलाई, महात्मालाई च्वी गरेन। भगवत विधा भागवता तीर्थभूता छ, यहाँ तीर्थभूता छ, उहाँ तीर्थीभूता छ।
तीर्थीभूत चाहिँ मूर्ति।
भगवानका भक्त भागवतले छोइदिएपछि तीर्थ पनि तीर्थ हुन्छ, स्पर्श नगर्दासम्म तीर्थ हुँदैन। शिव शिवो भूत भागवतको श्लोक हो। शिव स्वयं पवित्रलाई पनि पवित्र पार्यो अरे त्रिविक्रम प्रभुका तीर्थले। भागवत आचार्यहरूका श्रीहस्तद्वारा प्राप्त भएपछि, उहाँहरूको सम्बन्ध भएपछि तीर्थ निम्तै एउटा बुद्धि हराएकाले त्यहाँ चाहिँ भगवान्लाई तीर्थ गरायो, दैला तीर्थ राखिदियो पैसा कमाउन लागि, पुजारी गयो घाँस काट्न गयो कि गाईका बाख्रा हेर्न गयो, अनि जो मान्छे आउँछ झिक्दै खाँदै गयो। धिक्कार, नखानुभन्दा खानु राम्रो हो त, जसरी खानुपर्छ त्यसरी खानु पो राम्रो त, दिशा गरेर नधोई खानु राम्रो हो त, होइन नि। झिकझिक्दै खाँदै गयो अरे मर्यादा कसका हातबाट? हेर्नुहोस्, यो महत्त्व जानेका, शकटासुरको महत्त्व यो यति हो भनेर जानेका व्यक्तिले दक्षिण देशमा सबै सम्प्रदाय अहिले कलियुगमा दक्षिणबाट पलाएर यता आएका हुन्। यसको पुस्तकै सिँगै छपाएको छु मैले, यहाँबाट पलाएर गएर घुमेर आएको मान्छेले उहाँबाट मात्र आयो भन्ने जाने आउँछन्। के भन्दै थिएँ म?
आचार्यहरू दक्षिणबाट आएको भन्नु, आचार्यहरू सबै दक्षिणबाट आएको भन्नु, आचार्यहरू सबै दक्षिणबाट आउनुभयो भन्नुभयो।
के अरे? तीर्थभूता स्वयं विभो तीर्थी कुर्वन्ति तीर्थानि स्वान्तस्थेन गदाभृता। युधिष्ठिर महाराजले विदुरलाई भन्दै हुनुहुन्छ, भित्र बसेका भगवान हुनुहुन्छ तपाईँका, बाहिरका दुनियाँभरले नुहाएको पाप जति आएर तीर्थमा बस्छ अरे। गुरु तीर्थ भए पनि, चरण तीर्थ भए पनि, गङ्गाजी नदी तीर्थ भए पनि, देवालय तीर्थ भए पनि ती दुनियाँभरिका पाप आएर त्यहाँ बस्छन्। अनि त्यहाँको पाप चाहिँ कसले लान्छ भन्दा महात्माहरू, जसका हृदयमा भगवानलाई जतिखेर पनि ध्यानद्वारा हुन्छ कि ज्ञानद्वारा हुन्छ कि ग्रन्थद्वारा हुन्छ कि जतिखेर पनि भगवानलाई नबिर्सने प्रेम भएका ज्ञानानुष्ठान सम्पन्न भागवतहरू, उनका पर्शले बल्ल पवित्र, त्यो पनि त्योभन्दा पनि बढ्ता पवित्र हुन्छ। उहाँले भन्दै हुनुहुन्छ। कहीँ पनि उहाँ स्वामीजीहरूले नम्बी नारायण भन्ने एउटा तीर्थ छ, एउटा दिव्य देश, यहाँकाले भन्न जान्दैन, लम्बे नारायण भन्दै जान्छन्। त्यो लम्बे भन्दा उहाँ भेट हुँदैन। सबैलाई जीयर स्वामीका श्रीहस्तबाट नै तीर्थ चठारी मिल्छ, तब पवित्र। यहाँले के गरिरहेका छन्? पुजारी राखिदियो, घन्टी बजायो, उसले दियो अरे, उही हो नि त, हुन त होइन। सम्म छोइएर पानी त उस्तै हो नि ओल्ला र पल्लाको, तर त्यो चाहिँ गङ्गाजल अरे, यो चाहिँ पाखा पानी अरे। त्यस्तै पर्सले अशुद्ध पनि हुन्छ कसैको वर्षले भने कसैको वर्षले बढी पवित्र हुन्छ। र त्यसरी यो शकटासुरलाई शिथिल बनाउन योग्य आचार्यहरूका श्रीहस्तद्वारा तीर्थ त्रिवेणी दिएको, भगवानका पादुका दिएको व्यक्ति नै भगवानका सेवामा नियुक्त गरेर लायक हुन्छ, नभएदेखि गर्दैन। दक्षिण देशमा यसका महत्त्वका लागि लडाइँ भएर 18 वर्षसम्म श्री वैष्णवका पिङ्गल परम्परा र बडगल परम्पराका पीठाधिपतिहरूको मुद्दा चल्यो, सरकारमा गयो। यो त सरकारमा लाने मुद्दा थिएन, गयो नि। आखिरीमा 18 वर्षसम्म चलेपछि धर्मका ठेकादार तिमीहरूले निर्णय गर भनेर सरकारले चाहिँ फुर्सद दियो र अनि आएर के गरे त फेरि आफ्ना आफ्ना आफू आफूले धाएका, कसैका दृष्टिमा कोही पवित्र हुन्छ भने कसैका दृष्टिमा कोही पवित्र देखिँदैन। आफ्ना पुजारीले दुईटा पुजारी एकैचोटि निस्किएर तीर्थ सठारी स्वामीजीहरूलाई दिने परम्परा अहिले पनि छ अहबिल मठादिमा। त के हो त भन्दा यो नराम्रो होइन, एकदम राम्रो, तर मान्छेले बुझेकाले गरेका हुन्छन्, कतिले बुझेर गरेका हुँदैनन्। नुक्सा जानेर औषधि खायो कसैले, कसैले नजानिकन खाएर, जानेर खाएकामा त्यहाँ के के छन् ती भएमध्येका एउटाले बिगारेर छ भने त्यो छानेर खान सक्छ जानेर खाएकाले, नजानी खाएकाले त्यसै खान्छ, अलिकति बिग्रिन पनि सक्छ। एउटा औषधिले एउटा रोग जान्छ भने रिएक्सन भएर अर्को रोग हुन्छ नि त फेरि। त्यसो भएको हुनाले ज्ञानसहितकन आचरण भयो भने अनि ठुलो बाटो आफै भगवान्ले स्वीकार गर्ने ठाउँमा पुगिन्छ। ज्ञान भएन भनेदेखि कर्मले मात्रै ऊ त जाइन्छ, तर पर्खनुपर्छ। त्यसो भएको हुनाले शकटासुर भनेको हाम्रो शरीर हो, लिङ्ग शरीर हो। यो थुल शरीरमा गरेका क्रियाकलाप लिङ्ग शरीर हुँदै आत्मामा पुग्छन्। त्यसका लागि हामीले के गर्दछौँ, त्यो लिएर बल्ल चोखिन्छौँ र अनि मन्दिरको पुजारी पनि हुन्छ अनि सन्तहरूको पुजारी पनि हुन्छ र त्यो योग्य त्यसको चाहिँ स्वीकार हुन्छ भगवान्ले। नभएदेखि त भगवान्ले अशुद्ध चिज स्वीकार गरिबक्सिन्न। भगवान्ले भावनाले सोखो र भावनाले जुठो पनि हुन्छ, कति कुरा, कति कुरा भावदुष्ट हुन्छ, कति कुरा शास्त्रले यसो भनेको छ। जाति आश्रय निमित्तात् अदुष्टात् अन्नात् काय शुद्धिर विवेक। जाति दोषी खानुहुन्न, जाति भावनाले आश्रयले एउटा ब्रह्महत्याराका घर पवित्र गाईकै दुध भए पनि त्यो खानुहुन्न, बाँडिन्छ उसको हत्या। जाति आश्रय निमित्त अदुष्टात् अन्नात् काय शुद्धिर विवेक, त्यसरी शुद्ध गरेर लिनुपर्दछ। पवित्र अशुद्ध खानु हुँदैन। ए भाइ पञ्चामृत यज्ञ त गरेका छौ, पञ्चामृत त यही गाई मन्दिरमा दुईवटा गाई पोहोरदेखि आए, नभए थिए पञ्चामृत यहाँ। टु गर्नेको त पञ्चामृत हुँदैन, टै गर्नेको पनि हुँदैन। एटकोष्ठी खरिडाम च नपिबेत ब्राह्मण पय भनेको छ। कस कसको क्रास गराएको छ त्यहाँ थाहा छ?
यो त अशुद्ध छ।
ए भाइ पञ्चामृत पञ्चगव्य, भगवान्लाई काम आउने खालको बनाएर तिमीले ल्याऊ, भगवान्को पूजा पनि तिम्रै भित्र हुन्छ, तिमीलाई वैकुण्ठ पनि खुल्छ, नभए बोक्रामा बसिरहन्छौ। ए भाइ पञ्चामृत पञ्चगव्य बिना गरे यज्ञ हुँदैन सभ्य। पञ्चामृत पञ्चगव्य बिना यज्ञ सभ्य हुँदैन। यज्ञ सभ्य नभए के हुन्छ त? अशुद्ध द्रव्यसित यज्ञ गर्दा, यो कण्ठ गर्नुहोस् दुईटा श्लोक। अशुद्ध द्रव्यसित यज्ञ गर्दा देवपित्र रुन्छन् तलतिर झर्दा। अशुद्ध द्रव्यसित यज्ञ गर्दा देवपित्र रुन्छन् तलतिर झर्दा। एउटै गरामा विविध अन्न रोपे, एउटै किसिमको मल पानी पोखे, मिल्दैन धान्यादिक बोट गोडे, त्यस्तै गरी वर्ण विभिन्न छोडे।
देवपित्र तिनका सब नै रिसाई अब्ताली पार्छन् त्यसा वंशलाई। हेर्नु त, आफ्नो वंश अब्ताली पार्न मन छ तपाईँहरूलाई कि छैन? देवपित्र तिनका सब नै रिसाई अब्ताली पार्छन् त्यसा वंशलाई। श्रीकृष्णले त नपचाई त्यागे। कृष्ण भगवान्ले पचाउन सक्दिनँ भनेर दुर्योधनका मेवा कचालीका विदुरका चाहिँ त्यो बोक्रा सोक्रा पनि मिठाई भए, सोक्रा भनेको त्यो केराको डाँठ उनका चाहिँ कतिलाई पनि भएनन्। विदुर उसका दुर्योधनका मात्रै हो र आफ्नै मामाका दरबारियाको खाना खानकी छोडेर बना अहिरका भिलका पछि लागेर जानु पर्यो, जङ्गलतिर जानु पर्यो। किन? श्रीकृष्णले त नपचाई त्यागे, अवतार लिँदै वनतिर भागे। श्रीकृष्णले त नपचाई त्यागे, अवतार लिँदै वनतिर भागे। अवतार लिँदै यसका यो पापीको सम्बन्ध भएका ठाउँमा म बस्दिनँ पनि, म बन्धनमा छँदासम्म, आमा गर्भमा छँदासम्म, गर्भमा म कसरी थिएँ र पनि त्यहाँ छँदासम्म बसेँ, बाहिर आएँ, म यहाँ बस्दिनँ। यस्ताको पापीको सम्बन्ध, पापीसित ममता, हामी त कस्ता छौँ, नातावाद र के बात छन् हामीसित। तिनैले आफ्नो नातो पर भने हाडाको नातो, आत्माको नातो जहाँसुकै जाओस्, हाडा नातो पर भने उसले जति बिगारे पनि ऊ चोखै हुन्छ। तर सन्त कहाँ त्यो हुँदैन। जो भए पनि आफ्नो पुत्र जस्तो त्यस्तै परचक्रीको पुत्र पनि हुन्छ, परचक्रीको पुत्र जस्तो आफ्नो पुत्र पनि। गुणी भए दुइटै ठिक, गुणी नभए दुइटै नठिक। अब्ताली पार्छन् निज वंशलाई। कसरी वंश अब्ताली पर्छ त? वर्ण व्यत्यास भयो भने अब जन्मिएको अस्ति नै भने यो मैले, एउटा मात्रै बिग्रिँदैन, दुइटै बिग्रिन्छन्। रातो र सेतो रङ मिसाउँदा रातो पनि हुन्न, सेतो पनि हुन्न, घोरले हुन्छ। त्यस्तै एउटा वर्णमा अर्को वर्ण मिसियो भने त्यो ऊ पनि हुन्न, ऊ पनि हुन्न, अर्कै हुन्छ। त्यस्तै हुँदै हुँदै वर्ण व्यत्यास भयो भने भगवान्ले स्वीकार गर्नुहुन्न, भोजन व्यत्यास भयो भने भगवान्ले स्वीकार गर्नुहुन्न र शुद्ध गाई राख्नुपर्दछ, शुद्ध अन्न बनाउनु पर्दछ, शुद्ध सागपात सबै थोक शुद्ध गराउनुपर्छ। त्यसमाथि चोखै चोखो बनाए पनि पवित्र आचारी, गायत्रीको अधिकारी, यज्ञोपवीतको अधिकारी, सदाचारी, त्यस्ताले पवित्रसित ढङ्गसित बनाएर भगवानका सन्निधिमा नलाँदासम्म पवित्र हुन्न। भगवानले देखेपछि पवित्र हुन्छ, कहाँ लेखेको छ? विदुरन्नानि भुजे शुचिनि गुणवन्ति च। प्रभुले विदुरको अन्न लिइबक्सियो, शुचिनि गुणवन्ति च। शुचि र गुणवान भनेको के हो? फलको आशाले रहित भएको, त्यो दूषित नभएको, हैन? कपट हो भनेर हिजै सुन्नुभयो नि तपाईँले पहिला दिनकै कथामा। भावनाले पवित्र भएको, ममताले दूषित नभएको। तपाईँहरूले त के भन्नुहुन्छ? अब पण्डितलाई दक्षिणा दिने बेला भयो, एक एक गरेर दक्षिणा दिएन भने तातो र पानी हुन्छ भन्छन्। पण्डितले भन्छन् क्या र हुन्छ र भन्छन् कि त्यसै भन्छन्, अमुक गोत्रोत्पन्न, अमुक शर्माहम, अमुक वर्माहम, अमुक गुप्तोहम, अमुक दासोहम। के भन्छ? मम इमम इदम अमुक द्रव्यम सौवर्णीम राजतीम। के भन्नुपर्छ? अमुक गोत्राय अमुक शर्मणे ब्राह्मणाय अहम सम्प्रददे, काश्यप गोत्राय चित्राघर शर्मणे ब्राह्मणाय अहम सम्प्रददे तत्सत। के भनेको भए उनले? वेदले त्यही भन्छ। हेर्नुहोस्, प्रवृत्ति मार्ग छौ तिमी भने विहित भोग त्यागी यः पशुरेव न संशय।
प्रवृत्त मार्गका शास्त्रले के भन्छ? शास्त्रले विध खानु भनेको भोग त्याग्दछ भने त्यो पशु हो, मान्छे होइन। पशुले पो त थाहा पाउनु, मान्छेले थाहा पाउनुपर्छ नि। शास्त्रले खा भनेको विषय खानै पर्छ, नभए पशु हो भनेको छ एकातिर भने, अर्कातिर न हिंसा सर्वभूतानि, कसैको हिंसा नगर, कसैलाई दुःख नदेऊ, विचार गरेर खाऊ, कता फर्किएर खाऊ। प्राङ्मुखो भुञ्जीत अस्नातासि मलं भुङ्क्ते अजपपूय शोणितम अदाता कीटमश्नाति। शास्त्रले सबै यसरी बताउँछ, यसो गर त्यसो गर जम्मैको बताउँछ। त्यसरी गऱ्यो भने त्यो चोखो हुन्छ, नभएदेखि भावनाले अशुद्ध के हुन्छ? ताम्रपात्रे पयःपान उचिटे घृतभोजनम दुग्धम लवण सार्धम च सद्य गोमांस, गाईको मांस खाए जस्तो हुन्छ। भनेर कहाँ भयो मैले खाएँ त भन्छ, तिमीलाई कहाँ हुन्छ? कहाँ मिसाएर खाऊ न, ग्यास्ट्रिक हुन्छ कि हुन्न? नुन र दुध बराबरी खाऊ त मजाले थाहा हुन्छ नि। उतिखेरै पाप लाग्यो अरे, पाप त रोग लागिहाल्यो, त्यही त हो नि पापले दुःख पाएको। पाप लाग्यो भने दुःख दियो, रोग लाग्यो, पाप कहाँ लाग्छ? पाप लागेको ठाउँ त देखिहालिन्छ नि भर्खरै आइहाल्यो भने। त्यसो भएको हुनाले पवित्र वस्तु बनाऊ र पवित्र योग्य आचार्यका श्रीहस्तले शुद्ध गराऊ, सदाचारीका हातले, त्यो भगवान्ले लिनुहुन्छ, स्वीकार मागेर पनि लिइबक्सिन्छ भगवान्। यस्ता अवाप्त समस्त काम परिपूर्ण भए पनि भगवान् हामी जस्ता छैन। अलि धनी छ, धेरै छ भने धनी पण्डित आयो भनेदेखि कुलु कुलु हेर्दै गर्छ त्यहाँ त्यो भुवेसी दक्षिणामा पहिल्यैबाट। उसको खानदान अनुसारको भएन भने ठस्किएर जान्छ। दरिद्री असन्तुष्टा द्विजा नष्टा नाश हुनलाई सन्तोषी रहेछ भने त्यता हेर्दैन, उता हेर्छ भगवान्तिर। म के भन्दैछु अरे, म त बिर्सेछु, उमेछु पता। चोखो बनाएर भगवान्लाई दिनुपर्छ। पर्सले पनि चोखो हुन्छ, पर्सले चोखो हुन्छ। जाति दुष्ट भनेका लसुन प्याज आदिका सन्तान अशुद्ध भनेका तिनी रोग लाग्छ प्रत्यक्ष, अनि त्यहाँबाट अरू पाप धर्म जहाँसुकै जाओस् न, रोगबाट बच्न जति पनि आचार गर भनेर शास्त्रले हराउँछ त्यो पहिलो नम्बरमा रोगबाट बच, त्यसपछि अनि बुद्धि सपारेर माथि जाने भए सपार क्यार नभए जतासुकै लता। र शास्त्रले भने अनुसारले हामीले गर्नुपर्दछ र पवित्र बनाएको वस्तु पवित्र भावना भएकाले माथिबाट अनि भगवानको दृष्टि पारेर चोखो पार्नु। विदुरान्नानी बुभुजे शुचिनी गुणबन्दी छ अरे। पवित्र भएको सबरीका बहेर सुदामा के तण्डुल भन्छ नि त भगवानले सबरिया पूजितः सम्यक रामो दशरथात्मजः। सबरी बिचारी बसिराखेकी थिइन्, मतङ्ग ऋषिकी प्रशिष्या थिइन्, वनमा बसेकी। गुरुदेव वैकुण्ठ जानुभयो, जाँदा हुँदी म पनि हजुरका पछि आचार्यका चरण अघि लागेपछि पछि लाग्न पाइन्छ अरे, मलाई पनि स्वीकार गरी बक्सियोस् भन्दा तिमी बसिराख, तिमी अझै आउने भयो कि छैनौ, मलाई भगवानको हुकुम भयो माथि जान, म अब जाइहाल्ने भएँ प्रभुले लगेर, तिमी चाहिँ मेरा बदलामा श्रीराम सीतारामको दर्शन गर्नु र श्रीरामका चरणको दृष्टिले पवित्र हौ र तिमी पवित्र हुन अझै माथि छौ। हेर्नु त, श्रीरामका दृष्टि र भागवतका दृष्टि दुइटै दृष्टिले पवित्र भयो भने पवित्र हुन्छ, एउटा दृष्टिले मात्रै पवित्र भइँदैन। मुख पनि चाहियो, हात पनि चाहियो भनेर भगवान मतङ्ग ऋषि जानुभएको थियो। उनकी शिष्या प्रशिष्या सबरी बसेकी थिइन्। चक्षुषा तव सौमेन पूतास्मि रघुनन्दन पादमूलं गमिष्यामि यानहं पर्यचारिषम्। रघुनाथजीलाई प्रार्थना गर्दैछ शबरीले, हे प्रभु, जसका जसका चरणारविन्द, हेर्नुहोस्, शरीरको सेवा भनेको कुनै पनि कहीँ गरे चरण भन्ने शब्द छ, यो अघि नै मैले बताइसकेँ। आचार्य चरण भनिन्छ। चरण भनेको गोडा मात्रै हो र एउटा लाटामुनि त्यही पाउ मात्रै हेर्ने भन्थे, त्यसो होइन, सिँगै शरीरलाई भनेको चरणम शरणम प्रपद्ये भनेको पाउ मात्रै भने होइन, श्री विग्रह विशिष्ट आत्मा भनेको। त्यसो भएको हुनाले चरणको अर्थ त्यो हो। र चक्षुषा तव सौम्येन पूतास्मि रघुनन्दन, हे रघुनाथजी, हजुरका सौम्येन चक्षुषा सुन्दर दयापूर्ण दयाको रूप, दयाको अमृत भरिएर गहभरि आँसु भएका, दिनलाई टप टप गहभरि प्रेमका आँसु भरेर दिनलाई हात पछाडि राखेका प्रभु, चक्षुषा तव सौम्येन पूतास्मि, हजुरका सौम्य नेत्रले म पवित्र भएँ। अब गुरुजीको आज्ञा थियो भगवानका नेत्रले पवित्र हुन्छ भएर म अब पवित्र भइनँ र भयो, अब जाऊ। त भगवानका नेत्रले पवित्र हुन्छ। भगवान राम आउनुभयो र पो उतिखेर नेत्र, हामी कसरी पवित्र हुनु त? भगवानै हुनुहुन्न। तपाईँहरूले भगवान देख्नुभएको छ कि छैन? नदेखा मैले देखाइदिन्छु यहाँ। देख्न मन छ भने भन्नुहोस्, भर्खरै देख्न मन छ भने मैले देखाइदिन्छु, फेरि भरे भोलि भन्न पाइन्न। भगवान नदेखेको कोही छ यहाँ? भगवान नदेखा हुनुहुन्छ तपाईँहरू भने देखा छैन भन्नुहोस्, मैले देखाइदिन्छु। होइन देखा छ भने कस्ता हुनुहुन्छ मलाई भन्नुहोस्। दुईतिर गाँठा पऱ्यो यहाँ।
जगन्मय रूपमा देखा, विश्व जगन्मयको रूपमा देखा।
त्यस्ताले त हुन्न।
यही मन्दिरमा विभिन्न दर्शन चाहिएको।
त्यहाँ पट खोल्या बेला, मङ्गल आरती गरे बेलामा सुमङ्गलम मङ्गलमेश्वराय ते भन्या बेला गएर हेर्नु, भगवानको दर्शन हुन्छ।
भित्रको
यहाँ भगवान हुनुहुन्न भन्छ कसैले भने त्यो भक्तै होइन।
सिद्धि भयो।
के भन्ने त भगवान? बोल्नुहुन्न भन्ने कसैको गुनासो हुन्छ। बोल्न त बोल्नेसित बोलिन्छ नि, राजा महाराज सरकार जोसित पनि फतुर आउँछन् र हाम्रा आस्तारी हामीलाई दसके फर्कायो भने हामी कुकुरका चाहिँ फेरि आएर बोल्छौँ। तर ठुलाबडा त्यसरी बोल्दैनन्, भगवान् बोलिबक्सिन्न। बोल्नु परेकासित बोल्नुहुन्छ भगवान्, किन बोल्नुहुन्छ? त्यसो भएको हुनाले भगवान्का अर्चावतारका अगाडि लगेर राख्नु र उहाँले हेरेर पवित्र पारिदिनुहुन्छ, त्यो योग्य पुरुषका हातद्वारा हामीले लिनु, त्यो पनि औषधि हुन्छ। त्यो औषधिको नाम के अरे? के औषधि त्यो नाम? औषधि प्रसाद भनिन्छ, भवौषधि हो त्यो। प्रसाद भनेको के हो? कृपा। मैले प्रसाद लिँदैछु भन्छ नि, प्रसाद नै भगवान्को कृपा हो प्रसाद भनेको। त्यो कृपा यहाँ राखेपछि भित्रै सबै कृपै कृपाले भरिन्छ। र पवित्र पारेर खान सिकौँ, पवित्रका हातबाट सिकौँ, साङ्कर्य वस्तु स्वीकार नगरौँ, कसैले पनि उपयोग नगरौँ। जाति आश्रय निमित्त अदुष्ट अन्नबाट सेवा गरौँ हामीले। भगवान्का चरण लगाएर आचार्यका श्रीहस्तबाट आफू पवित्र हुन सधैँ वञ्चित नहौँ। यो सबै आचार्यका पीठाधिपतिहरूद्वारा हाम्रा वैदिक परम वैदिक सबै परम्परामा यो चलेर आएको छ। फलाना सम्प्रदायमा छैन भन्नु पर्दैन, वैदिकमा हो भने अवैदिकका कुरा हामी जान्दैनौँ। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको सकटासुर वृत्तमको।
हजुर।
श्रीमद् भगवत।